जय श्री राम। के तपाईले कहिल्यै मरेको बाँदर देख्नुभएको छ? सायद म जस्ता धेरै हुनुहुन्छ होला जसले मरेको बाँदर देख्नुभएको छैन अथवा मर्दै गरेको बाँदर देख्नुभएको छैन। यसका पछाडि एउटा पौराणिक मान्यता छ। सायद अरू पनि कुराहरू हुन सक्छन्, अरू पनि कारणहरू हुन सक्छन्। त्यसमा पौराणिक मान्यता अनुसार के भनिन्छ त भन्दाखेरि जति बेला बानर सेनाले भगवान श्रीरामलाई लङ्कापति रावणसँग युद्ध हुँदाखेरि उनीहरूले सहयोग गरे, रावणको पराजित भगवान श्रीरामको जित भइसके पछाडि माता सीतालाई लिएर उनी चाहिँ अयोध्यामा आए। अयोध्यामा आइसके पछाडि आफूलाई युद्धमा सहयोग गर्ने, लङ्कासम्म जानको निमित्त सहयोग गर्ने सम्पूर्ण सहयोगीहरूलाई भगवान श्रीरामले तपाईलाई जे इच्छा छ तपाईहरूले वर माग्नुहोस्, म तपाईहरूलाई त्यो वर दिन तयार छु भनेर भनिसके पछाडि अरू सबैले आफ्नो इच्छा अनुसार आवश्यकता अनुसार वर मागे। भगवान श्रीरामले तथास्तु भनेर आशीर्वाद दिनुभयो। जब बानरको पालो आयो, जब बाँदरको पालो आयो, तब बाँदरका सेनापतिले भगवान श्रीरामसँग यस्तो वर मागे जो सुनेर सबैजना अचम्मित रहे। भनिन्छ त्यति बेला भगवान श्रीरामसँग बाँदरले के वर मागेका थिए त भन्दाखेरि उनले एउटै वर मागे, हे प्रभु, हाम्रो मृत्यु हुँदै गर्दाखेरि कसैले पनि हामीलाई देख्न नसकोस्, हाम्रो मृत्यु भएको कसैले पनि देख्न नसकोस्, हामी यही वर चाहन्छौँ भनेर भगवान श्रीरामसँग वरदान मागिसके पछाडि भगवान श्रीरामले बाँदरलाई हुन्छ भनेर तथास्तु भनेर आशीर्वाद प्रदान गर्नुभयो। त्यो अवस्थादेखि त्यति बेलादेखि बाँदरको मृत्यु भएको कसैले पनि देख्दैन भन्ने एउटा धार्मिक मान्यता रहिआएको छ। यो मैले गुरुहरूको मुखारविन्दबाट यो एक किसिमको कथा सुनेको छु भने अर्को एउटा मान्यता के छ त भन्दाखेरि यो भनिन्छ बाँदरहरूलाई आफ्नो मृत्यु हुँदैछ भन्ने कुरा एक हप्ता पहिला नै उनीहरूलाई आभास हुन्छ। उनीहरूले थाहा पाउँछन् कि अबको एक हप्तामा मेरो मृत्यु हुँदैछ भन्ने कुरा उनीहरूले पूर्ण रूपमा जान्दछन् र त्यो जानिसके पछाडि बाँदरहरू आफू कुनै यस्तो ठाउँमा जान्छन्, यस्तो एकान्त ठाउँमा, यस्तो सुरक्षित ठाउँमा जान्छन् जहाँ गएर उनीहरू चुपचापसँग चाहिँ बस्दछन्, जहाँ उनीहरूले खानाको कुरा त छोडिदिनुहोस्, पानीसम्म पनि त्याग गरेर जब मृत्यु अब मेरो आउँदैछ भन्ने जानिसकेपछि बाँदरहरू अत्यन्तै एकान्त सुरक्षित ठाउँमा गएर पानी, भोजन सबै कुराहरू त्याग गरेर उनीहरू त्यहाँ बस्दछन् र प्राणलाई त्याग्दछन् भन्ने कुराहरू पनि एक किसिमको यो भनाइ सुन्नमा आउँछ। र अर्को कुरा के भनिएको छ त भन्दाखेरि जब बाँदर मृत्युको निकट हुन्छन् त्यति बेला उनीहरू चाहिँ घना जङ्गलमा गएर चाहिँ सुरक्षित स्थानमा चाहिँ उनीहरू बस्दछन् र के भनिन्छ त भन्दाखेरि उनीहरूले चाहिँ आफूले आफैलाई चाहिँ भगवान श्रीराममा चाहिँ समर्पित भएर भगवान रामको चाहिँ मन्त्र जप्दै उनीहरू चाहिँ मोक्षद्वार हुँदै भगवानको चाहिँ वैकुण्ठ धाममा उनीहरू चाहिँ जान्छन् भनिएको छ। यदि कुनै बाँदरको दुर्घटना भयो, जस्तै कहिलेकाहीँ गाडीमा ठोकिएर होस् अथवा केही कारणले दुर्घटना भएर भएको छ भने चाहिँ दुर्घटना भएर यदि कोही बाँदर चाहिँ अप्ठ्यारो अवस्थामा छ अथवा यदि कुनै बाँदरको यदि मृत्यु भएको छ दुर्घटना भएर भने पनि त्यस्तो अवस्थामा अरू बाँदरहरू आएर त्यो दुर्घटना भएको बाँदरलाई अथवा त्यो मृत्यु भएको बाँदरलाई पनि उनीहरूले चाहिँ जङ्गलमा लगेर त्यस्तै सुरक्षित स्थानमा रहेर कसैले नदेख्ने ठाउँमा लगेर चाहिँ त्यो बाँदरलाई प्रकृतिमा चाहिँ छोडिदिन्छन् र प्रकृतिले चाहिँ जे गर्ने हो गर्नुहोस् भनेर चाहिँ उनीहरूले चाहिँ त्यो प्रकृतिलाई जिम्मा लगाउँछन् भन्ने किसिमको चाहिँ एक किसिमको यस्ता मान्यताहरू छन्, जसले गर्दाखेरि बाँदरको मृत्यु भएको कसैले पनि देख्न सक्दैन, कसैलाई पनि थाहा हुँदैन। कहिलेकाहीँ हामीले देख्ने भनेको त्यो कारणवश कहिलेकाहीँ हुने दुर्घटनाका कारणले भएका चाहिँ घटनाहरू हुन्। यदि त्यस्तो भएको रहेछ भने पनि त्यो अरू बाँदरहरूले लगेर फेरि त्यस्तै ठाउँमा लगेर छोडिदिन्छन्, त्यसले गर्दाखेरि हामीले बाँदरको मृत्यु भएको देख्न सक्दैनौँ भनेर यस्ता केही पौराणिक मान्यताहरू, केही गुरुका मुखबाट सुनेका यी कुराहरूबाट यो कुरा स्पष्ट हुन्छ। मैले सुनेको र मैले जानेको कुरा यही हो। तपाईँहरूले यस विषयमा के सुन्नुभएको छ, के जान्नुभएको छ? तपाईँले जानेको कुरा हामी अन्जान छौँ, त्यसैले तपाईँले सिकाउन सक्नुहुनेछ र कमेन्ट बक्समा गएर त्यो विषयमा हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको यो विषय मैले तपाईँहरूलाई सेयर गरेँ। मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँ पनि यस्तै यस्तै रोचक जानकारी जान्न चाहनुहुन्छ भने तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राम।